जीवनका केही खुसीहरू यति छोटो समयमै सम्झनामा मात्र सीमित होलान् भन्ने सायद कसैले सोचेको थिएन। ठ्याक्कै 6 महिना अगाडि आजकै दिन तुलसीपुर उपमहानगरपालिका 11 कटा दाङको एउटा घर बेहुलीको स्वागतमा झिलिमिली थियो। घरभरि हाँसो थियो, शुभकामना थिए र नयाँ जीवनका असंख्य सपना थिए। गत माघ 21 गते 21 वर्षीय कल्पना केसी बेहुली बनेर उक्त घरमा भित्रिएकी थिइन्। भोलिपल्ट माघ 22 गते विधिवत विवाह सम्पन्न भयो। परिवारले नयाँ सदस्य पाएको खुसी मनाइरहेको थियो, तर नियतिले त्यो खुसीलाई धेरै टिक्न दिएन। विवाह भएको ठिक 6 महिनापछि आजैकै दिन बिहिबार दिउँसो भएको सडक दुर्घटनाले उनको जीवन यात्रा नै अन्त्य गरिदियो। इलाका प्रहरी कार्यालय तुलसीपुरका नायब उपरीक्षक होम पराजुलीका अनुसार कल्पना रा 4 प 6945 नम्बरको स्कुटर चलाउँदै तुलसीपुर बजारबाट दक्षिणतर्फ जाँदै थिइन्। सोही दिशामा तुलसीपुर उपमहानगरपालिकाको रा 1 ग 22 नम्बरको फोहोर बोक्ने टिप्पर अघि बढिरहेको थियो। त्यही बेला विपरीत दिशाबाट आउँदै गरेको कर्णाली प्रदेश 02 003 प 2449 नम्बरको मोटरसाइकलले उनको स्कुटीमा ठक्कर दियो। एकैछिनमा सबै कुरा बदलियो। ठक्करपछि सन्तुलन गुमाएर सडकमा लडेकी कल्पना कल्पनासँगै गुडिरहेको टिप्परको चपेटामा परिन्। गम्भीर घाइते उनलाई तत्काल राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पुर्याइए पनि चिकित्सकले बचाउन सकेनन्। दुर्घटनाको खबरसँगै 6 महिना अघि बेहुली भित्र्याएको घरमा एकाएक रुवावासी मचियो। विवाहको खुसी साट्न आएका आफन्तहरूलाई अहिले त्यही घरमा शोक सान्त्वना दिन पुग्नुपर्ने अवस्था बनेको छ। पारिवारिक स्रोतका अनुसार उनका श्रीमान रोजगारीका लागि विदेशमा छन्। विवाह गर्न माघ नेपाल आएका उनी विवाह सम्पन्न भएपछि फागुनमै पुनः कतार फर्किएका थिए। जीवनभर साथ दिने बाचा गरेर विदा भएका श्रीमानले अब श्रीमतीलाई जीवित भेट्ने सम्भावना सधैँका लागि समाप्त भएको छ। कल्पना राप्ती बबई बहुमुखी क्याम्पसमा स्नातक दोस्रो वर्षमा अध्ययनरत थिइन्। पढाइसँगै भविष्यका अनेक सपना बोकेकी उनी अब सम्झनामा मात्र सीमित रहेकी छिन्। शव राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको छ भने प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। यो घटनाले एउटा परिवारको खुसी मात्र खोसेको छैन। तुलसीपुरको राप्ती राजमार्गमा वर्षौंदेखि उठ्दै आएका सडक सुरक्षा, लेन मार्किङ र ट्राफिक व्यवस्थापनको प्रश्नलाई फेरि एकपटक गम्भीर रूपमा उठाइदिएको छ। एउटा ठक्करले एक युवतीका सपना, एउटा दाम्पत्य सुरुवात र परिवार एउटा।